यो भिडियो हेरिरहनु भएका सम्पूर्ण महानुभावहरूलाई नमस्कार भन्दै आज बाँसघारी माग्रेट्सहोप बाँसघारीको के अवस्था छ र कस्तो स्थितिमा छ भन्ने कुरा कतिजनाले जिज्ञासा राखेको हुँदा चाहिँ म यो भिडियोहरू बनाउँदैछु। म पनि एउटा बाँसघारीकै बासिन्दा हो र बाँसघारी गाउँ समाजको एउटा सभापतिको तौरमा पनि म सेवा गर्दै आइरहेको छु। र यही खोला सुक्खा मौसममा चाहिँ यही खोला तरेर चाहिँ गाडी हिँड्ने बाटो चाहिँ यही हो। यही बाटो भएर चाहिँ गाडी हिँड्छ। र ह्यान्डपाइप लगाएको भनेको तपाईँहरूलाई म देखाउँछु। ह्यान्डपाइप लगाएको जग्गा चाहिँ यो हो। ह्यान्डपाइप चाहिँ यहाँ छ। जुन चाहिँ ह्यान्डपाइपमा चाहिँ न त सिमेन्टहरू लगाइएको छ न केही लगाएको छ। यो ह्यान्डपाइपको केही पनि ऊ छैन, युज छैन भनौँ न। हेर्नुहोस्, यहाँ ह्यान्डपाइप छ, गाडी चाहिँ यहाँ कुद्छ नि। फेरि सुक्खा मौसममा गाडी यहाँ कुद्छ, ह्यान्डपाइपबाट चाहिँ कुद्दैन। र त्यही ह्यान्डपाइप लगाएकोले गर्दाखेरि चाहिँ यसरी यो बाटोभरि चाहिँ पानी बग्ने क्रम चाहिँ सुरु भएको छ। र यसरी यो बाटो चाहिँ यस्तो डेन्जर बिग्रेको छ, यसलाई बनाउनु चाहिँ एकदमै साह्रो पर्छ। यो बाटो चाहिँ अब चाहिँ बनाउनु चाहिँ एकदमै साह्रो पर्छ, किनकि यहाँ गाउँ समाजको मान्छेहरूले आएर यहाँ सेवा गरेर कति बनाउँछ यो बाटोहरू। तर अब चाहिँ बनाउनु चाहिँ एकदमै साह्रो छ यो बाटो। यही बाटो भएर चाहिँ खरसाङ जाने हो। र उनीहरूले विकल्प भनेर ह्यान्डपाइप लाउँदा पनि र यसरी बाटोहरू बिगार्दा पनि गाउँको मान्छेले केही पनि उनीहरूलाई भनेको छैन, होइन, उनीहरूलाई दोष पनि लगाएको छैन। ल्यायो गाउँको दाजुभाइहरूले यति भए पनि गरेकै हो, कोसिस हो उनीहरूको, विकल्प सोचेको थियो भन्ने कुराहरू चाहिँ राख्छ। र यहाँबाट चाहिँ कालो रोड सुरु भएको छ र यसको निम्ति चाहिँ कति रकम चाहिँ आएको छ भनेर यहाँ बोर्ड छ, यहाँ बोर्ड लगाएको छ। तपाईँहरूले अनुमान लाउनुहोस्। यहाँ त्यसै फोकटमा श्रमदानमा चाहिँ बाटो बनिएको छैन। यहाँ रकम तपाईँहरूले देखिहाल्नु भयो होला कति करोडको चाहिँ छ। र गाउँका कतिजना दाजुभाइहरूले पुल माग्दा माग्दा हत्तु भएर चाहिँ एउटा विकल्पको लागि चाहिँ पुल जबसम्म हुँदैन तबसम्मको लागि चाहिँ हामी यो पुल बनाउन त भनेर चाहिँ हामी निवेदन लिएर चाहिँ हामीले अजय एडवर्ड सरज्यूसँग भेट गऱ्यौँ। उहाँ त्यसै यो गाउँमा आएको होइन, हामीले निवेदन गरेर चाहिँ उहाँ यहाँ आउनुभएको हो। एकजना सिङ्गो व्यक्तिले यत्रो गाउँलाई यत्रो हौसला दिएको छ, जसमा कि हामीले लु गर्नु सक्छौँ, लु यसको लागि राम्रोसँगले बनाऊ, एउटा गाउँको मान्छेलाई सुविधा होस्। यहाँ नानी हिँड्छ होइन, बुढो मान्छेदेखि लिएर तरुण तरुणी सबै दाजुभाइ दिदीबहिनीहरू सबै हिँड्छ यो बाटो। आज हाम्रो समाजद्वारा पनि हामी यो चिम लाउँदा पनि यहाँका कतिपय हाम्रा नेताहरू बोलेनन्। यो चिम लाउँदा पनि चिम लाएर हिँड्दैछ, यहाँ एक्सिडेन्ट हुने डर हुन्छ होइन। यो सबै रिक्वेस्ट लगेर चाहिँ लास्टमा चाहिँ हामीले चाहिँ अजय एडवर्डज्यूलाई चाहिँ भन्दाखेरि चाहिँ उहाँले चाहिँ यो पुल बनाइदिन्छु भनेको थियो। र मैले झुटो बोलेको हो भने तपाईँहरूले गाउँमा आएर तपाईँहरूले ऊ गर्नुहुन्छ होइन, भेरिफाई गर्नु सक्नुहुन्छ तपाईँहरूले होइन। हेर्नु, सोध्नुहोस् गाउँको मान्छेहरूलाई। अजय एडवर्डज्यूलाई यहाँका गाउँका बाँसघारीका कतिजना प्रतिनिधिहरू र गाउँका मान्छेहरूले बोलाएर चाहिँ उहाँ आउनुभएको र हामीलाई वचन दिनुभएको कि यहाँ चाहिँ समस्या धेरै रहेछ, म तपाईँहरूलाई सहयोग गर्छु भनेर चाहिँ उहाँ चाहिँ आउनु भएको, उहाँ त्यसै आउनु भएको होइन। र कतिजनाले भन्छ यो समाधान होइन, हामीलाई पनि थाहा छ यो समाधान होइन, हामीले विकल्प खोजेको। जबसम्म ठुलो पुल हुँदैन तबसम्म चाहिँ हामीले विकल्पको रूपमा चाहिँ यसमा हिँड्नु चाहिँ एकदम हामी चाहिँ हिँड्नु चाहिँ मजबुरी परेकोले गर्दाखेरि चाहिँ यो पुललाई चाहिँ राम्रोसँगले बनाइदिने चाहिँ एउटा हामीले चाहिँ निवेदन गरेको हुँदाखेरि चाहिँ उहाँले चाहिँ यो पुललाई चाहिँ राम्रोसँगले बनाइदिन्छु भनेको छ। र आपत्ति चाहिँ किन चाहिँ आज यो कुरोमा आपत्ति किन, आज कुनै क्षेत्रीय पार्टीहरूको यो नजर चाहिँ कहाँ गएको थियो तबसम्म, जबसम्म चाहिँ यो बाटोमा कति वर्ष चाहिँ मान्छे हिँड्यो होला। यो पहिला हाम्रै यहाँका बडी दिल्ली माया लिम्बूज्यूले आफ्नै बलबुतामा डोनेसन गरेर चाहिँ यो पुल बनाउँदा पनि कति चाहिँ यहाँका नेता भनाउँदाहरू त्यति बेला चाहिँ कहाँ गएको थियो? आज कुनै मान्छे हाम्रो क्षेत्रमा सुविधा दिन्छु, यो अलिक राम्रो बनाउनु पर्छ भन्दाखेरि यत्रो विवाद चाहिँ हाम्रो गाउँका कति दाजुभाइहरूबाट पनि सुन्न आउँदा चाहिँ यो कुरा चाहिँ दुःखको कुरो हो। अघि मैले तपाईँहरूलाई त्यो बाटोहरू देखाइहालेँ होइन, तल जुन चाहिँ गाडी हिँड्ने त्यो गाडी हिँड्ने बाटो अहिले एकदमै ठप्प हुन्छ र यो बाटो हिँड्नु एकदम हामीलाई चाहिँ मजबुरी छ। यो बाटोलाई पनि राम्रोसँगले बनाइदिने हामीले निवेदन गरेको छौँ। यसमा पनि कति चाहिँ हाम्रै गाउँका दाजुभाइहरूलाई यसमा पनि उनीहरू रिसाएको छ। किन आज के यसको उपभोग हामीले मात्रै गर्ने हो? के यसको उपभोग हामीले मात्र सिङ्गो एकजना व्यक्तिले मात्रै गर्ने हो र? आज भयो भने यो सबैको लागि हुन्छ। आज आफ्नो निजी रकम दिएर लगाएर तपाईँहरूले बनाउनुहोस् भन्ने हौसला दिने नेता चाहिँ मैले सर्वप्रथम देखेको छु। त्यो चाहिँ उहाँ हुनुहुन्छ हाम्रो अजय एडवर्डज्यू। आज श्रमदानद्वारा यत्रो गाउँको मान्छेले बोकिरहेको छ यो बलुवाहरू, यो तारहरू आइरहेको छ, यो बलुवाहरू बोकेको छ। त्यो आलोचना गर्ने ओठहरू चाहिँ यहाँ काममा आइदिँदा झन् हामीलाई सुविधा हुन्थ्यो। तर भाग्यवश उहाँको सोच चाहिँ कहाँ चाहिँ जाँदैछ, कुन दिशातर्फ जाँदैछ, मैले पनि बार बार भन्दैछु होइन, यो समाधान त होइन, तर विकल्प चाहिँ कहिलेसम्मको लागि हो त्यो निश्चित छैन नि त। आज विकल्पको लागि यो कुरो बनाउँदाखेरि आज कसैले यसको विरोध गर्छ भने चाहिँ समाधानको लागि चाहिँ उनीहरू तयार भएको हुनुपर्छ, अघि आएको हुनुपर्छ भन्दै मेरो यो सानो भिडियोलाई म यहीँ समाप्त गर्दछु। धन्यवाद।